त्यो बच्चा माग्दै हिँडिरहेको छन्, त्यो खासमा के हो? त्यो माग्दै हिँडेको हो कि मागेको बनाएको हो त्यो?
नै यस्तो छ, मागेको त्यो अरूले सिकाएर होइन, उसलाई जसले नि माया गर्छ, सचिन परियार जसको पनि मायालु छ होइन, माया गर्छन्, आइज यता बस बाबु भन्छन् होइन। अब उसले जाँदै गर्दा बच्चा बच्ची त हो नि, उसले माग्न मैले पठाएको चाहिँ होइन होइन, उहाँ झुक्काएर भिडियो खिचेर हालिदिनु भएछ होइन भाइहरूले। अब पहिला पनि त्यस्तै त्यस्तै केसहरू आउँथे होइन, धेरै आए। अब त्यस्तो नगरिदिँदा राम्रो होइन। पहिला वास्तविक त के छ, यति भिडियो बनाएर हाल्न मन छ भने मसँग आएर गर्दा पनि हुन्छ नि कुरा त, के हो दाइ यसरी हिँड्छ होइन, के हो भाइ यसरी हिँड्छ छोरो यस्तो भयो होइन, सल्लाह सुझाव त्यस्तो शुभचिन्तक भएर त्यसरी नै हाल्न छ भने मसँग आएर कुरा बुझेर हाले भए पनि हुन्थ्यो। मैले स्कुलमा गएर धम्की गर्ने, छोरछोरीले पढ्ने ठाउँमा त्यो जति पागल, म त त्यसरी त बौला भएछु के अरे, मेरो त दिमाग उडेर रहेछ के अरे त्यसरी त, मैले त मलाई कोही नचाहिँदो रहेछन्, मेरो छोरछोरी नै नचाहिँदो रहेछन्, त्यस्तो तरिकाको कुरा भयो क्या। त्यहाँ स्कुलका सरहरूलाई पनि गएर चाहिँ उहाँहरूले कुनै उचालिदिनु भयो कि सरहरूले बहाना पारेर बोल्नु भएको छ, हामीले बोलीबाट लवाजबाट थाहा हुन्छ जसले पनि, मैले मात्रै होइन कि भिडियो हेर्ने सम्पूर्णलाई थाहा छ नि त, फल्नाले चाहिँ यस्तो गर भन्ने त छ नि। मैले अब छोरालाई पढाउँदै पढाउन, यो स्कुलमा म पढाउन भनेर खोसेर ल्याए होइन, बोर्डिङमा गएर चोरेर ल्याए होइन मेरो छोरालाई। पैसा भनेर सचिनले त्यस्तो पैसै कमाउने भनेर त्यो नेटमा म चाहिँ हिँडिनँ कहिले पनि। म पहिला पनि यस्तै बोलेको थिएँ, म पैसा कमाउनको नेतले होइन, मैले यहाँबाट काठमाडौँ, अहिले म गुल्मीदेखि बोलिरहेको छु कि म यहीँ गुल्मीमा बोलेको मान्छे हुँ कि काठमाडौँमा लाँदाखेरि मैले पैसाको आश गरेर लगेको होइन, मैले छोरो पढाउन सक्दिनँ, त्यहाँसम्म पढाउन लैदिनुहुन्छ भने त्यहाँसम्म पुऱ्याइदिनुहोस् मात्रै मैले भनेको हो। मैले चाहिँ मेरो छोरालाई पढाउने होइन बिगार्ने, मैले त्यस्तो पैसा कमाउनेको पैसा पछाडि हिँडेको छैन। मैले खाना होइन बस्न आफूलाई दुःख सुखले लाउनलाई म आफै सिलाएर नि काम गरेर नि खान्छु, मेरो हातमा सिप छ, त्यसको लागि मैले चाहिँ पैसाको आश गरेर हिँडिनँ मैले अहिलेसम्म। त्यहाँ स्कुलमा अलिअलि त्यस्तो हुन्छ, अब पैसाको जसले पनि व्यक्तिगत बोर्डिङ भनेपछि त अब बोर्डिङ हो त, पैसाकै लागि त विद्यार्थी राख्ने हो नि त, राख्न त, तर अब कोटा छैन भन्ने कुरा भएको छ होइन, त्यो कोटालाई चाहिँ फालेर मेरो छोरालाई त्यति पढाइदिन पर्यो। मैले अरू त के गर्नुपर्छ, मैले तपाईँहरूले भनेको सल्लाह सुझाव मान्न तयार छु।
GTV हरपल तपाईँको हृदयमा।
दर्शकवृन्द नमस्कार, म दीपक नेपाली। तपाईँ यति बेला GTV हेर्दै हुनुहुन्छ, क्यामेरामा सुरज। दर्शकवृन्द, म यति बेला तेजेन्द्र परियारसँग छु। मैले योभन्दा अगाडिका केही भिडियोहरू हेरेँ, जुन भिडियोमा चाहिँ तेजेन्द्र परियारका छोरा सचिन परियार पहिलेकै अवस्थामा बाटोमा माग्दै हिँडिरहेको अवस्थामा सामाजिक सञ्जालमा भिडियो मैले यत्रतत्र सर्वत्र भेटाएँ र त्यस पछाडि खासमा वास्तवमा के हो भन्ने चाहिँ कतिपय मिडियाहरूमा भएको के हो र भिडियो हेरिरहँदा तेजेन्द्र परियारले अब छोरालाई पढाइरहेको अवस्थाको छोरालाई चाहिँ फेरि घरमा लगेर राखेको र फेरि उही अवस्थामा लिएको भन्ने चाहिँ आरोप लागेको छ। र खासमा के हो वास्तवमा चाहिँ के बाबाकै कारणले सचिन परियार अहिले पुरानै अवस्थामा छन् त भनेर चाहिँ म केही कुराकानी गर्नको लागि मसँग अहिले मेरो साथमा हुनुहुन्छ तेजेन्द्र परियार। म केही कुराकानी गर्छु। नमस्कार सर, सन्चै आरामै हुनुहुन्छ?
नमस्कार। हजुर ठिकै छ।
धेरै लामो समय पछाडि करिब कति महिना भयो तपाईँ मिडियामा नदेखिएको?
म मिडियामा नदेखिएको त लगभग 5 महिना जति भयो।
5 महिना भयो है।
हजुर।
खास के कारणले यसरी तपाईँ एकाएक मिडियामा आउन छोड्नु भएको थियो तपाईँ?
अब यस्तो हुन्छ, अब मिडियामा पहिला धेरै आइयो होइन, धेरैले टिप्पणीहरू गर्ने होइन, सबैले गाली गलोजहरू हुनाहार गालीहरू दिने त्यस्तै थियो।
हजुर हजुर
अहिले पनि फेरि वातावरण त्यस्तै त्यस्तै सिर्जना भएको हुनाले अहिले धेरै पछाडि होइन, अब मलाई यस्तो भयो भनेर अब चाहिँ हजुरहरू आइदिनु भयो, त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद छ।
हजुर
मेरा गुनासाहरू राख्न पाउँछु मैले होइन। जनताले अब धेरैले पहिल्यैको स्थितिमा लैदियो सचिनलाई भन्ने होइन, मैले पनि कतिपय मिडियामा देखिसकेँ होइन।
हजुर
अब मैले चाहिँ सारा जनतालाई के भन्न चाहन्छु भने सचिन परियार एउटा चाहिँ हिमाली बोर्डिङमा पढ्दै गर्दाखेरि अब मैले सचिनलाई अब मेरो आफ्नो छोरालाई बिगार्ने नपढाउने भनेको त मेरो मनले त त्यस्तो त होइन होइन।
हजुर हजुर हो
गर्दा पढ्दा सचिन बाबुलाई अब कतिपय मिडियामा मैले प्रिन्सिपलै बोलेर भनेको देखेँ होइन, उहाँ चाहिँ बोर्डिङमा निमिन्या भएको थियो सचिनलाई होइन, बोर्डिङमा पढ्दै गर्दा मैले निमिन्या भएर निकालेँ होइन। निकालेपछि अनि फेरि लकडाउन भयो एकचोटि, लकडाउन भएपछि ल है सर हामी स्कुल खोलेपछि मात्रै बोलाउँछौँ अनि ल्याउनु होला, सचिनको ख्याल गर्नुहोस् भन्नुभयो प्रिन्सिपल सरहरूले होइन।
हजुर हजुर
हस् हुन्छ सर भनेर म यत्तिकै काठमाडौँमै बसेँ। लकडाउनको बेला म 4 महिना सचिनलाई हेरेर उहीँ औषधि उपचार गर्ने गरेर म 4 महिना जति त काठमाडौँमा उहीँ काभ्रेस्थली भन्ने ठाउँमा म बसेँ होइन, नेपालटारमा देखि अलि माथि त्यहीँ बस्थेँ। त्यहाँ अब अरूको सहारा ल्याएर म बस्थेँ होइन, साथीहरूको रुममा भनौँ।
अब त्यो गर्दै गर्दा सरहरूले अहिले आएर सचिनलाई अब बाउले बिगारो भनेर अब भन्नुहुन्छ भने त अब यत्र जनताले देखिराख्नुहुन्छ, आफ्ना छोरछोरीलाई कसैले बिगारौँ भत्काउँ भन्ने होइन। मैले त अब त्यही बोर्डिङमा अब उहाँहरूले नै फोन गरेको आधारमा ल्याउनु होला भन्ने भएर मैले हुन्छ त नि भनेर बसेर अनि फोन गर्दाखेरि घरि आज हामीले यस्तो छ सर, अब इक्जाम अहिलेको दिन पाएन सचिनले, हामीले चाहिँ मिलाएर पछि इक्जाम गराउने तरिकाले बोलाउँछौँ र आउनु होला है भनेर भनेपछि म फेरि अब यहाँ काठमाडौँमा म बसेर त्यस्तो खालको कुरो आयो स्कुलबाट होइन।
स्कुलबाट त्यस्तो खालको कुरा आयो
त्यसपछि म अब यहाँ काठमाडौँमा बसेर काम छैन भने म होइन मेरो घर परिवार मैले सबै हेर्न पर्ने भएको हुनाले अब मैले यता अब मेरो पसल पनि अहिले बन्द गरेँ होइन। अब पसल काम गर्दाखेरि त्यो काठमाडौँ 4 महिना बस्दा त पुरै बन्द भयो नि त, काम गर्न पाइनँ। अब भो म यहाँ बसेर हुन्न, म घरमा जानुपर्छ भनेर मैले छोरालाई ल्याएर गुल्मी आएको हो होइन। म त्यस्तो छोरालाई बिगार्ने भत्काउने गरेर ल्याएको होइन कि छोराले अस्ति मात्रै आज 4-5 दिन भयो, अझै पनि अझै एक दुईवटा औषधिहरू त अझै पनि खाँदैछ होइन। त्यसको लागि त्यो बिरामी भएर अझै पनि औषधि खाँदैछ। अब लास्ट निमोनियाको कारणले अनि लगायत सचिनको अरू जस्तै भनौँ न अब मनस्थिति पनि उसका नसा सम्बन्धीको हिसाबले पनि अलिकति शरीर पनि त्यसको लुलो लुलो जस्तो छ होइन।
निमोनियाको कारणले गर्दा।
अनि एउटा अनि त्यस्तो छ कि लिभरमा पनि खराब छ, यसले खाएर चाहिँ यस्तो हुन्छ भन्ने त्यस्तो खालको रिपोर्टहरू आइसकेपछि मैले अझै पनि औषधिलाई ख्याल गरिरहेको छु। सरहरूले अब मैले त भन्ने के छ र होइन, अब मैले त त्यही स्कुलमा लाने भनेर तयार गरेर मैले फोन गरेर घचघचाइ घचघचाइ राख्दाखेरि अहिले चाहिँ एक्कासी आफैहरू मिडियामा आएर बोल्नु भएछ होइन। यसको लागि त एकदम धेरै म धन्यवाद दिन चाहन्छु सरहरूलाई होइन। अब म बोल्नभन्दा उहाँहरू बोलेको अझै राम्रो भयो। छोरालाई जहाँसम्म होइन मैले त हात जोडेर भन्छु, यत्रो नेपालीहरू होइन, 3 करोड नेपालीहरू अहिले समथिङ भनिन्छ होइन, यतिजना जनतामा अब सचिन परियार प्यारो भएको पनि हो, अझै पनि माया गरिदिनु भएको छ। सचिन परियारलाई मैले त्यही बोर्डिङमा जसरी हुन्छ मैले होइन कमी कमजोरी मेरा धेरै होलान्, ल ठिक छ होइन, म एउटा बाउ भएको हैसियतले गर्दा मैले सारा गाली भोग्नु परेछ, सारा दुनियाँका भनाइ भोग्नु परेछ होइन। अब मेरो स्थिति अलि नाजुक भएकै कारणले मेरो त्यो बढी हिमाली बोर्डिङमा पढाउने मेरो औकात पहिल्यै पनि थिएन, तपाईँहरूले जान्नुभएकै थियो होइन, थाहै थियो। अब उहाँसम्म पुऱ्याउँदै गर्दा मैले जति पनि मिडिया साथीहरूले सपोर्ट गर्नुभएको थियो मलाई सबैले होइन, त्यसको लागि म एकदम खुसी पनि थिएँ। अहिले पनि म त्यस्तो बिखुसी भनेर म दुखी त अब यसै नै हुने भयो कि मेरो छोराले त्यहाँ कतै पढ्न पाउन्न कि भन्ने दुखित म त्यता छु होइन।
अहिले त्यहाँ कोटा छैन भन्ने कुरा आयो त्यहाँ।
अब यस्तो हुन्छ, बोर्डिङमा होस्टेल बसेर पढ्ने विद्यार्थी हो होइन। अब कोटाको हिसाब त अब सरकारी बोर्डिङ सरकारी स्कुल होइन होइन, त्यो भएर अब कोटा हिसाब हामीले त्यो अब कसरी कोटा छैन भन्नुभयो त्यो त मलाई थाहा भएन। अब पढाइको हिसाबले गर्दा त विद्यार्थीहरू त जति बेला पनि त अब अर्को स्कुल बसाइ सरुवा गरेर अर्को स्कुलमा पढ्दा पढ्दै अर्को स्कुलमा जान्छ। त्यही बोर्डिङमा नि धेरै विद्यार्थीहरू अन्त बोर्डिङबाट सरेर आउनुभयो होला। कोटाको विषयको कुरो त्यसमा हुन्न जस्तो लाग्छ एउटा पढाइको हिसाबले होइन, मेरो हिसाब है। मैले त्यो नबुझेर बोलेँ या बुझेर बोलेँ त्यो मलाई थाहा भएन। तर चाहिँ पढाइ चाहिँ सचिनले त्यही बोर्डिङमा पढ्न पर्छ भन्ने साराको गुनासो आएपछि बाउले बिगारो होइन, अब बाउलाई चाहिँ नराम्रा नराम्रा गाली दिने, अब मलाई चाहिँ औतिलो गराउनुहुन्छ भने त त्यसको लागि मैले केही भन्नु छैन। छोरालाई चाहिँ त्यो बोर्डिङमा यति पढाइदिनुहुन्छ भने मैले मिडिया मार्फत भन्छु कि मैले बोर्डिङले खबर नगरेसम्म अनि यहाँ आएर भेट नभनेसम्म म त्यो स्कुलमा छोराले पढ्छ भने म त्यहाँ जान्न होइन। छोराले चाहिँ यसरी आउन पर्यो है भन्यो भने जान सक्छु।
अब फेरि पनि तपाईँ हिमालय बोर्डिङले बोलाउँछ भने तपाईँ अब स्कुलबाट खबर नआएसम्म तपाईँ जानुहुन्न
फेरि नै मलाई उहाँले आफै भन्नुभएको छ, प्रिन्सिपल सरले नि, सचिन निमोनिया भएर बिरामी भएको छ, चिसो भएको छ सर, कहिले आउनुहुन्छ भन्नुभयो होइन।
अनि लिन जानुभयो। त फेरि त्यहाँ मिडियामा यस्तो खालको कुरो गर्दैछ नि, त्यहाँ कुरा छ नि, अब ढोकामा आउने, ढोका घचघचाउने, कहिले खाएर आउने भन्ने खालको कुरा छ, त्यो के हो खासमा?
म 81 लिन नि गइनँ। त्यो एउटा मेरो व्यक्तिगत घर होइन होइन, त्यो एउटा मन्दिर हो होइन। त्यहाँ चाहिँ पढाइ विद्यार्थीहरू बस्ने घर हो होइन। मैले ल आफ्नै घरमा त त्यस्तो गर्न मिल्दैन भने मैले त्यत्रो स्कुलमा गएर म जस्तो मान्छेले त्यस्तो गर्न सुहाउँछ गर्छु होला र, त्यो त नचाहिने कुरो त आरोप नआओस् होइन। उहाँ सरहरूले बोलिहाल्नुभयो, त्यो बुझेर बोल्नुभयो कि या नबुझेर बोल्नुभयो होइन। आफ्नो छोरछोरीलाई ख्याल गर्न पाइन्छ भन्ने मेरो भनाइ के हो, आफ्ना छोरछोरी त हेर्न पाइयो नि त भन्ने मेरो भनाइ त्यहाँ त्यति हो, अरू केही गुनासो होइन। अलिकति कुराहरू आइराख्दाखेरि मलाई झ्याङझ्याङ भइराख्दाखेरि मैले त्यो बोलेको, त्यो बोल्दैमा मेरो गल्ती हो भने त्यसको लागि सरी छ, मैले सरहरूसित माफी नि माग्न चाहेँ होइन। होइन भने त मैले त्यहाँ गएर त्यस्तो काम त तिनी त नचाहिन अझ तिनी होइन, तिनी विकृति कामहरू मैले अहिलेसम्म गरेको पनि छैन, गर्दा पनि गर्दिनँ, कहिले पनि गर्न नि नपरोस् मलाई।
अनि त्यहाँ दर्शकहरूको कतिपय भनाइहरू छन् होइन, त्यहाँ कमेन्टमा मैले धेरै कुरा हेरेँ। अब पैसाको लोभमा त्यो उता पढाइको भन्दा उता स्टेज प्रोग्रामको लोभमा चाहिँ, पैसाको लोभमा चाहिँ सचिनलाई थुतेर लयो अनि स्टेज प्रोग्राममा हिँडाल्यो अनि गएर पढाइ बिगार्यो, पैसा कमायो भन्ने खालको कुरा छ, के भन्नुहुन्छ?
हो छैन छैन, त्यस्तो पैसा कमाउने होइन, पैसा अब नाम चाहिँ भयो होइन, मिडियाले अगाडि ल्याइदिनु भयो, दर्शकको अगाडि चिनिने जो मौका भयो। पैसा भनेर सचिनले त्यस्तो पैसै कमाउने भनेर त्यो नेटमा म चाहिँ हिँडिनँ कहिले पनि। म पहिला पनि यस्तै बोलेको थिएँ, म पैसा कमाउनको नेतले होइन। मैले यहाँबाट काठमाडौँ, अहिले म गुल्मीदेखि बोलिरहेको छु कि म यहीँ गुल्मीमा बोलेको मान्छे हुँ कि काठमाडौँमा लाँदाखेरि मैले पैसाको आश गरेर लगेको होइन। मैले छोरो पढाउन सक्दिनँ, त्यहाँसम्म पढाउन लैदिनुहुन्छ भने त्यहाँसम्म पुऱ्याइदिनुहोस् मात्रै मैले भनेको हो। मैले चाहिँ मेरो छोरालाई पढाउने होइन बिगार्ने, मैले त्यस्तो पैसा कमाउनेको पैसा पछाडि हिँडेको छैन। मैले खाना होइन बस्न आफूलाई दुःख सुखले लाउनलाई म आफै सिलाएर नि काम गरेर नि खान्छु, मेरो हातमा सिप छ, त्यसको लागि मैले चाहिँ पैसाको आश गरेर हिँडिनँ मैले अहिलेसम्म।
अनि सचिनले के भन्छन्, म उही स्कुलमा गएर पढ्न चाहन्छु बुवा भन्छन् कि के भन्छन्?
होइन, सचिनले त भन्छ बाबा अब म ठिक भएँ होइन, मलाई जसरी पनि स्कुल लैदिनुहोस्, अब स्कुल नलैदिए बार अब म यहाँ बस्दिनँ पनि भनेर मलाई छोराले धम्काउन लागेपछि त अब मैले लैदिनु पर्छ भनेपछि त मलाई त अब आतुरी लाग्यो, अब यो ठिक भयो भनेपछि त मलाई केही आश्वासन आयो नि त, अब छोरो बाँच्छ होला, बिरामी भएको पनि अहिले ठिक भयो, अब लैदिनुपर्छ भनेर स्कुलमा फोन गर्दा हामीले फोन गरेपछि ल्याउनु होला सर, त्यसपछि फोन नगरुन्सम्म त नल्याउनु होला भन्ने कुरो आएर अनि मैले चाहिँ केही कुरो नि गरेको छैन।
अनि
एक्कासी उहाँहरू आएर मिडियामा अब के के कुरा गर्नुभयो त्यही
ए भनेपछि हामीले फोन गरेपछि बल्ल स्कुलमा ल्याउनुला, नगर्दासम्म नल्याउनु भन्नुभयो, फोन गर्नु भएन।
आउनु होला ल्याउनु होला। फोन गर्नु उहाँहरूले फोन गर्नु भएन, मैले हानेको फोन रिसिभ गरिदिनु भएन। त्यो रिसिभ नगर्दैसी मैले कृष्ण कँडेल दाजुले होइन यति सम्मान गर्छु मैले उहाँलाई, अब थाहै छ तपाईँहरूसँगै बस्नुभयो, मलाई लगेर भिडाउनु भयो, तपाईँहरू पहिल्यै गएर भेट्नु भएको होइन, दाइ एकदम सही हुनुहुन्छ, दाइले चाहिँ ठिक हो। अब मलाई
उहाँले त एक वर्ष पहिलेकै पैसा दिइसक्नु भएको छ।
1 लाख रुपियाँ पैसा दिनुभएको रहेछ त्यहाँ स्कुलमा, अलिअलि त्यस्तो हुन्छ अब पैसाको जसले पनि व्यक्तिगत बोर्डिङ भनेपछि त अब बोर्डिङ हो त, पैसाकै लागि त विद्यार्थी राख्ने हो नि त, राख्न त, तर अब कोटा छैन भन्ने कुरा भएको छ होइन, त्यो कोटालाई चाहिँ फालेर मेरो छोरालाई त्यति पढाइदिन पर्यो। मैले अरू त्यो के गर्नुपर्छ मैले तपाईँहरूले भनेको सल्लाह सुझाव मान्न तयार छु, सरहरूलाई मैले यो मिडिया मार्फत भन्न चाहन्छु होइन।
अनि तपाईँ भोलिको दिनमा त्यहाँ ठिक छ त्यो बोर्डिङमै पढाउन सक्ने अवस्था भएन कुनै कारणवश, उहाँ अहिले छुट्नुभयो र यो वर्ष छुट्नुभयो, अर्को वर्ष सोचौँला हेरौँला भन्ने खालको भिडियोमा मैले देखेँ।
हजुर।
अनि अब त्यही हिमालय बोर्डिङलाई कुरेर बस्ने हो कि छोरालाई पढाउने हो के हो? अब त्यो अरू अन्य स्कुलमा पनि पढाउन सकिन्छ होला नि,
यस्तो हुन्छ, अब मैले त अब होइन अब एक वर्ष पछाडि सोचौँला हेरौँला भन्ने त उहाँले आफूले पढाएको स्टुडेन्ट विद्यार्थी हो होइन, सचिन त अब उहाँहरूले माया गरेर राखेको विद्यार्थीलाई त एक वर्ष पछाडि ग्याप गयो, अहिले त 6 महिना ग्याप त त्यसै भयो, बिरामी भयो, लकडाउन भयो होइन, चुनावी माहौलहरू आए होइन, त्यसले गर्दा पनि ग्याप रहँदै रहँदै पो आएको हो होइन, 6 महिना ब्याक भयो भन, अब फेरि पनि 6 महिना फेरि एक वर्ष राख्दा त 12 महिना छ, त्यहाँ 18 महिना त त्यतिकै ग्याप हुने भयो। त्योभन्दा बरु होइन बरु अब एक वर्ष पछाडि राख्नुभन्दा राख्ने भए पछि राख्नुभन्दा अहिले राखेर पढाउँदा राम्रो हुन्छ भन्ने मेरो त त्यही हो जिज्ञासा होइन। त्यो बोर्डिङमा यति सरहरूले राखेर सचिनलाई हामीले पढाउँछौँ भन्ने मन छ भने पढाउने हो, सचिनलाई हामीले सहयोगै नै गरेर भने हुन्। अब जस्तै भन्नुभएको छ सरहरूले होइन, हामी सहयोग गरेका छौँ, हामीले सपोर्ट गरेका छौँ भन्नुभएको छ नि, त्यस्तै सपोर्ट एक वर्ष पछाडि गरेर भएन होइन, अहिलेसम्म बेलैमाथि अब त्यो अहिले गर्दाखेरि राम्रो होला, पछि गर्ने काम पनि अहिले राम्रो होला भन्ने मेरो चाहना होइन।
बेलैमाथि गर्नु पऱ्यो भन्नु। अहिले त्यो बच्चा माग्दै हिँडिरहेको छ नि, त्यो खासमा के हो? त्यो माग्दै हिँडेको हो कि मागेको बनाएको हो त्यो?
नै नै यस्तो छ, मागेको त्यो अरूले सिकाएर होइन, उसलाई जसले नि माया गर्छ, सचिन परियार सचिन परियार जसको पनि मायालु छ होइन, माया गर्छन्, आइज यता बस बाबु भन्छन् होइन। अब उसले जाँदै गर्दा बच्चा बच्ची त हो नि, उसले माग्न मैले पठाएको चाहिँ होइन होइन, उहाँ झुक्काएर भिडियो खिचेर हालिदिनु भएछ होइन भाइहरूले। अब पहिला पनि त्यस्तै त्यस्तै केसहरू आउँथे होइन, धेरै आए। अब त्यस्तो नगरिदिँदा राम्रो होइन, पहिला वास्तविक त के छ, यति भिडियो बनाएर हाल्न मन छ भने मसँग आएर गर्दा पनि हुन्छ नि कुरा त, के हो दाइ यसरी हिँड्छ होइन, के हो भाइ यसरी हिँड्छ छोरो यस्तो भयो होइन, सल्लाह सुझाव त्यस्तो शुभचिन्तक भएर त्यसरी नै हाल्न छ भने मसँग आएर कुरा बुझेर हाले भए पनि हुन्थ्यो। तर त्यो मैले माग्न चाहिँ अहिलेसम्म पठाउँदा नि पठाउन र पठाएको पनि छैन अझैसम्म।
अनि धेरैले कमेन्टमा तपाईँलाई नराम्रो कमेन्ट गरे होइन, सचिन परियारलाई बाबाको कारणले गर्दा पुरानै अवस्थामा ल्याए भन्ने खालका कमेन्टहरू छन्।
हजुर
र तपाईँको अब यसभन्दा अगाडि पनि सचिन परियारलाई एउटा अग्रज कलाकार विमल अधिकारीले पनि एउटा कमेन्ट गर्नुभएको थियो। उहाँले भन्नुभएको थियो सचिन परियार हेर्दै जाऊ पछि त्यही अवस्थामा हुन्छ भन्ने कुरा गर्नुभएको थियो। अहिले उहाँले भने जस्तै भयो र अहिले पनि पुनः उहाँले कमेन्ट गर्नुभएको छ होइन। त्यस्ता व्यक्तिहरूलाई के भन्न चाहन्छ तपाईँ, जो जसलाई नराम्रो कमेन्ट गर्नुभएको छ सचिन परियारको विषयमा, त्यस्ता व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, उहाँले त अब पहिला पनि भेटौँ होइन, अब विमल अधिकारीको कुरा गर्नुभयो, उहाँलाई मैले पहिला पनि भेटौँ आउनुहोस् होइन, के छ भित्र तपाईँलाई त्यस्तो दुःख लागेको, मेरो छोरो भेडो स्टुडियोमा बाख्रा खोर भनिदिनु भयो होइन, मेरो छोराले गाउँदा आउनुहोस् भेटौँ भनेर मैले उहाँलाई भनेकै हो होइन। उहाँलाई भन्दाखेरि अब आज भेटौँ भन्ने पनि छैन, भोलि भेटौँ भन्ने पनि छैन। अहिले उहाँले अब भन्नुभएको थियो 2 वर्ष टिकाएर देखाऊ सचिन परियारलाई भन्नुभएको थियो। अब त्यसको विषयमा त के भन्ने, उहाँले नै लाएर हुनसक्छ, त्यस्तो शङ्का फेरि हुनसक्छ, पैदा हुनसक्छ नि त। स्कुलका सरहरूलाई पनि गएर चाहिँ उहाँहरूले कुनै उचालिदिनु भयो कि सरहरूले बहाना पारेर बोल्नु भएको छ, हामीले बोलीबाट लबाजबाट थाहा हुन्छ जसले पनि, मैले मात्रै होइन कि भिडियो हेर्ने सम्पूर्णलाई थाहा छ नि त, फल्नाले चाहिँ यस्तो गर भन्ने त छ नि। मैले अब छोरालाई पढाउँदै पढाउन यो स्कुलमा म पढाउन भनेर खोसेर ल्याएँ होइन, बोर्डिङमा गएर चोरेर ल्याएँ होइन मेरो छोरालाई, मैले त पढाउन राखेको, सरहरूले बोलाउनु भयो, म गएको थिएन, नबोलाउँदाखेरि गएर आएन भनेर मलाई उल्टो अब गाली गर्न लाउनु भयो। स्कुलबाट त भन्नुभयो नि छोरा माया छ भने आउनुहोस् भनेपछि त म त जान पऱ्यो, गएर लगेर उपचार गर्न पर्यो तेजेन्द्रजी, यसलाई ठिक बनाएपछि ल्याउनु होला है, सचिनलाई अलिक ठिक भएपछि ल्याउनु होला भनेपछि मैले बाहिर निकालेको, अरू केही आपत्ति त्यहाँ होइन, फेरि कुनै पनि आपत्ति होइन, कुनै डिस्कस स्कुलमा भएको नि होइन, कसै पनि भना भन्ने केही कहीँ पनि भएको छैन। बास सिर्फ सचिन बिरामी भएर निकालेको, त्यहाँ मैले चाहिँ बिरामी भएर अहिले ठिक भयो लान्छु भन्ने बेला यो चाहिँ घटनाहरू यस्ता घटाइदिइराख्ने घटनाहरू जति पनि बाहिर छन् यिनीहरूले नघटाउँदा राम्रो हुन्थ्यो भन्ने मेरो भनाइ हो। तर टेर्नुहुन्न होइन, अब कसरी गिराउँ त भन्नुभएको छ जति पनि मलाई गाली गर्नुहुन्छ, गाली त अब छोरछोरी पाउनेले अब गाली दुःख चोट भोगाई होइन सबै चिज अब भोग्नुपर्ने हुने रहेछ। अहिले अब पछिल्लो समयमा थाहा पाइयो पनि होइन, अब धेरै भोगेँ मैले। अब गाली गलौज त अब बुझेर गर्नु होला, नबुझिकन वास्तविकता नबुझिकन कसैले गाली गलौज गर्न मिल्दैन, त्यो त स्वाभाविक कुरो हो जसलाई थाहा भएको होइन।
अब सचिनको जिन्दगी अब केही सुधार हुन्छ, अब हिजोको अवस्थामा सचिन अब जाँदैनन् भन्ने तपाईँ पनि ढुक्का हुनुहुन्थ्यो र हामी सबै दर्शकहरू ढुक्का थियौँ। हामी मिडियाकर्मीहरूले सचिन परियारलाई जसरी त्यो ठाउँमा पुर्याएको थियौँ र हामी त्यही ठाउँमा उसले प्रगति गरेको हामी देख्न चाहन्थ्यौँ। र तपाईँको यो अहिलेको अवस्था र कतै अब मेरो छोराले पढ्न नपाउने हो कि र फेरि पुरानै अवस्थामा हुने हो कि भन्ने तपाईँलाई कतिको चिन्तन छ तपाईँलाई अहिले?
मलाई एकदम ठुलो चिन्ता छ यो विषयमा। मैले हिजो मात्रै हेर्दाखेरि अब अन्य मिडियाबाट आएका भिडियोबाट हेर्दाखेरि कतै मलाई चाहिँ होइन, मलाई अब कतिले अब कुनै मिडियाहरूले त टाइटल पनि अब स्कुलमै धम्की तेजेन्द्र परियारले भनेर नि हालिएछ होइन। अब त्यस्ता त्यस्ता नहालिदिनु होला होइन, त्यो बुझेर हालिदिनु होला। त्यो मेरो रिसिभी गर्ने साथीहरूले, भ्युवर्स चाहिने साथीहरूले त्यो गरेर हाल्नुहुन्छ होइन। मैले नाम त नटिकम होइन, तर चाहिँ त्यसरी हालेको मैले देखेको छु होइन। मैले नेपाली अक्षर अलिअलि पढ्छु, इङ्ग्लिस पढ्न नजाने पनि म अनपढ होइन त्यति, तर अलिअलि जानेसित जानेको हुन्छ होइन। अब तर त्यसरी हालिदिनु भएको छ टाइटलहरू। मैले स्कुलमा गएर धम्की गर्ने, छोरछोरीले पढ्ने ठाउँमा त्यो जति पागल म त त्यसरी त बौला भएछु के अरे, मेरो त दिमाग उडेर रहेछ के अरे त्यसरी त। मैले त मलाई कोही नचाहिँदो रहेछन्, मेरो छोरछोरी नै नचाहिँदो रहेछन्, त्यस्तो तरिकाको कुरा भयो क्या त्यहाँ। त्यस्तो गर्न भएन होइन, मैले त्यस्तो गरेको छैन। मेरो छोरालाई एकदम अब पढ्न पाउन्न कि त्यो बोर्डिङमा भन्ने मलाई ठुलो चिन्ता छ। मलाई सबै मिडिया साथीहरूले अब त्यहाँसम्म पुऱ्याउनु भएको थियो। फेरि पनि मैले चाहिँ रिक्वेस्ट, मैले त मिडिया साथीहरू मोहन बस्नेतले इन्द्रेणीसम्म लगेर जिम्मा लाउनु भएको थियो। उहाँलाई मोहन सरलाई एकदम सम्मानी छ र मोहन सरले नै इन्टरभ्यू ल्याएर पहिला त्यहाँ स्कुलको फाल्नु भएको छ बाहिर, मैले हेरेँ होइन, फोन नि गर्नुभएको थियो मलाई। अब मैले त यति सरहरूले हुन्छ ठिक छ अब पढाउँछौँ, हामीले दुःख सुख पढाउँछौँ बाबुलाई, यसरी आउन भएन, यहाँ लिन बार बार आउन भएन, आफै आएर लिन भएन चाहिँ उहाँलाई हामीले खबर गरे मात्रै आउनुहुन्छ भने पढाउँछौँ भन्नुहुन्छ भने त अझै पनि म त्यहाँ पढाउन त मैले सचिनलाई उहीँ स्कुलमै लिएर जाने तयारीमै थिएँ आजभोलिमा, तर यस्तो भिडियोहरू बाहिर आउँदा बाध्यता भएर म आज मिडियामा बोल्न पर्ने स्थिति भयो। म खास मिडियामा नआइकन म आफ्ना कामहरू गरिराख्ने भन्ने तयारीमा हो होइन।
अब म तपाईँलाई एउटा अर्को प्रश्न गर्छु जुन धेरै नेपालीहरूको मनमा पनि गुम्सिएको छ र यदि कारणवश र केही कारणवश हिमालय बोर्डिङले लिन सकेन र त्यहाँनिर तपाईँ पनि त्यहाँ पुग्न सक्नु भएन भने र सचिन परियारको विषयमा धेरैले चिन्ता मानिरहनु भएको छ। सचिन परियारको भविष्यको चिन्तन गर्ने धेरै हुनुहुन्छ, धेरै व्यक्तिहरूको मनमुटुमा हुनुहुन्छ। हिमालय बोर्डिङबाट यदि पढाइबाट वञ्चित भयो भने अरू कुनै बोर्डिङमा अनि कुनै बोर्डिङको अफर आयो भने तपाईँले त्यहाँ दिनुहुन्छ?
मैले त दिन्छु, मेरो बोर्डिङमा छोरालाई पढाउने मेरो एकदम सोख पहिल्यैदेखिको हो। मैले चाहिँ सचिनलाई त्यस्तरी जिम्मेवार ल्याएर हामीले पढाइदिन्छौँ भन्नुहुन्छ भने मैले अब हिमाली बोर्डिङले यति ल्याइदिएन, हामीले चाहिँ पढाइदियो यहाँ सचिनलाई हामीले ल्याउँदै ल्याउनौँ भनेर अब त्यस्तो गर्नुहुन्छ भने त मैले अरूले लिन्छौँ, हामीले पढाइदिन्छौँ है ल्याऊ भने मैले छोरालाई जिम्मेवार 10 11 12 जतिसम्म पढाइदिन्छौँ भन्नुहुन्छ, मैले उहाँहरूलाई जिम्मेवार दिएर जिम्मे दिएर बस्ने तयारीमा छु म। अब के गर्ने होइन, बोर्डिङमै पढाइदिन्छौँ भन्नुभयो भने त मैले त अब मौका त कहिले गुमाउन त भएन होइन। र यति हुन्न भने त अब आफ्नो आफ्नो योग्यता जति छ त्यही अनुसारले आफूले जहाँ पढाउन सकिन्छ त्यही त पढाउनु त पऱ्यो नि त छोरछोरीलाई, नपढाएर त भएन। हिजो बिहान नि हामीले नपढेर दुःख पाइयो। अब यदि बोर्डिङले स्वीकार गरेर हामीले पढाउँदै पढाउन सचिनलाई भन्नुहुन्छ भने त मैले अब के भनौँ र होइन, मेरो अब मैले बिल तिर्ने होइन, मछिमा औकात छैन त्यत्रो पढाउने त्यहाँसम्म लगेर औकात अनुसारले बोल्ने हो। म आफैलाई गति लिएर मेरो परिवार फ्यामिलीलाई खानालाई मैले काम गरेर पाल्ने हो, मेरो कुनै त्यस्तो धन सम्पत्ति भएको मान्छे नै होइन। त्यो भएर अब मलाई चाहिँ जसले पनि नराम्रो भन्नुहुन्छ, अब कसैले नबुझेर भन्नुहुन्छ, कसैले बुझी बुझी नि बुझ पचाएर नि धेरैले भन्ने गर्नुभएको छ। तर सचिनलाई यदि कसैले पढाउनुहुन्छ भने त मैले त्यो बोर्डिङमा लगेर जिम्मेवार छोडिदिएर मैले 10 वर्षै छोरासित भेट नभई त भन्नुहुन्छ भने पनि मैले त्यस्तो जिम्मेवार मान्छे हुन्छ भने मैले छोडिदिन तयार छु। हेर्नुहोस् पढाइको लागि सचिनलाई होइन। अब यदि चिन्तित कोही हुनुहुन्छ भने यदि त्यही बोर्डिङले स्वीकार दियो भने अझै मलाई राम्रो भयो होइन। अब सचिन त्यहाँ पढिरहेछ, विद्यार्थीसित घुलमिल भइरहेछ, त्यहाँ त्यो बोर्डिङमा पढ्न पायो भने अझै मैले त्यही बोर्डिङमै पढाइदिए हुन्थ्यो भनेर मैले हात जोड्न तयार छु यसको लागि त। हेर्नुहोस्
जस मलाई एकदमै खुसी लाग्यो। मलाई लाग्छ तेजेन्द्र परियार यति धेरै सिरियस भएको चाहिँ पहिलोचोटि जस्तो लाग्छ। अझ तपाईँ धेरै छोराको विषयमा धेरै चिन्तन लिनुभयो होइन। अहिले चाहिँ मलाई लाग्छ धेरैले कमेन्ट गर्नुहुन्थ्यो तेजेन्द्र परियारले छोरा सचिन परियारको पढाइ बिगारिदियो, उसको भविष्य बिगारिदियो भन्नेहरूको लागि आज तपाईँ देख्नुहुन्छ आफ्नो छोराछोरीको लागि बाबा आमा त अलिकति सिरियस नै हुन्छन्। उहाँहरूले चाहिँ कसको छोराछोरी बिग्रोस्, आफ्नो छोराछोरी बिग्रोस् कसले पो भन्छ होला र जस्तो लाग्छ मलाई पनि। र उहाँले अहिलेसम्म गरेका गल्तीहरूमा सबै माफी माग्न तयार छु, यदि जानेर नजानेर गल्ती भएको भए म सबै माफी माग्न तयार छु, तर मैले छोराको भविष्य बनाउँछु भनेर चाहिँ आफै अनुरोध गर्नुभएको छ। यदि तपाईँ कतैबाट ठिक छ तेजेन्द्र परियारसँग रिस छ, तेजेन्द्र परियारको सबै कुरा बानी बेहोरा मन पर्दैन भने तर सचिन परियारलाई त तपाईँले पक्कै पनि माया गर्नुहुन्छ, तर सचिन परियारको भविष्यको लागि मात्र भए पनि तपाईँले चाहिँ फेरि सचिन परियारको भविष्य बनाइदिनको लागि एकचोटि फेरि फर्केर हेर्नुहोला। फेरि त्यही बाटोमै मागिरहेको अवस्थामा देख्न नसक्ने तपाईँले र तपाईँले नै सचिन परियारको भविष्य बनाउन चाहिँ तपाईँ लाग्नुहोला भन्न चाहन्छु। हस् हुन्छ, कार्यक्रममा आइदिनु भयो। यो जनताको यो चासोको विषय थियो, कतै बाउले नै फेरि त्यही अवस्थामा लियो कि भन्नेहरूको लागि तपाईँले छर्लङ्ग पारिदिनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, धेरै धेरै धन्यवाद छ हजुर दिपक भाइ। मैले त भाइ भनेर सम्मान गरेर भाइ भन्छु होइन, जसलाई नि भाइ भन्नुहुन्छ कतिपय साथीहरूले। तर मलाई चाहिँ दुःख के लाग्छ भने मैले अब होइन मेरो आय स्रोत कम भएको कारणले गर्दाखेरि मैले चाहिँ बोर्डिङमा पढाउन सक्ने थिएन। मेरो भाग्य आयो छोरालाई पढाउन पाउने भयो भनेर खुसी भइरहेको थिएँ। अहिले आएर बिचमा यस्ता यस्ता बाचाहरू अनि खड्काहरू आउँछन् भन्ने मलाई थाहा थिएन, अप्ठ्यारा अप्ठ्यारा होइन। अब त्यो भएर चाहिँ अब सबै साथीले अब मेरो जति पनि शुभचिन्तक, मेरो होइन मेरो छोराको शुभचिन्तक हुनुहुन्छ भने सबैले यति चाहिँ छोरालाई त्यही बोर्डिङमा पढाउन पर्छ भन्नुहुन्छ भने म त्यही बोर्डिङमा लान्छु। र अनि मैले अब पढाइदिन्छौँ भन्नुभयो भने त त्यही बोर्डिङ ठिक छ मलाई होइन। अब चिनेको जानेको बुझिसकेको यति भएन पढाइ चाहिँ बोर्डिङमा पढाइदिन्छौँ, हामीलाई चाहिँ छोरा दिन पर्यो जिम्मेवार हामीलाई दिनुहोस् भन्नुहुन्छ भने जतिजनाले भन्नुहुन्छ त्यसमध्येमा जो राम्रो छ छानेर लैजानुहोस् होइन, जसले सक्छु भन्ने हुन्छ त्यसको लागि नि म जिम्मा दिन तयार छु। र मलाई चाहिँ गाली गलौज भनेर तपाईँहरूले वास्तविकता नबुझेर मलाई गाली गलौजहरू नगरिदिनु होला। भोलि बिहान अब मेरो आफ्नो काम गरेर बसिरहेको छु म होइन, मैले आफ्नै काम गरेर खाने हो। त्यसो गर्दाखेरि मलाई गाली कसैले नगरिदिनु होला। मैले छोरालाई पढाउने भनेर एकदम म लागि परेको छु। आफ्ना छोरछोरी भविष्य कसैका बाबुआमाले बिगार्न चाहँदैन भन्ने पनि बुझ्नु होला, नबुझ्ने साथीहरूलाई भन्न पनि चाहन्छु धेरै जस्तो दर्शकहरूलाई होइन।
हस् हस् हुन्छ, धन्यवाद छ।
त्यसको लागि मेरो दुई चार शब्दहरू प्रष्ट पार्नको लागि हजुरले मलाई आएर सपोर्ट गर्नुभयो, धेरै धेरै धन्यवाद छ हजुरलाई।
हस्, धन्यवाद छ।
Thank you sir.
दर्शकवृन्द, तपाईँ भिडियो हेर्नुभयो, तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। सचिन परियारको भविष्यको चिन्तन गर्ने जो जो व्यक्तिहरू हुनुहुन्छ, मैले यता तेजेन्द्र परियारसँग म यो कुरा जोड्दिनँ, धेरैले भन्नुहुन्छ, चिन्ता मान्नुहुन्छ, भविष्यको चिन्तन मानिरहनु भएको छ, तेजेन्द्र परियारले गर्दा सचिन परियारको भविष्य बिग्रियो भन्ने जो जो हुनुहुन्छ, कृपया सचिन परियारको भविष्य बनाउने तपाईँ हाम्रो जिम्मा छ। कृपया त्यस्ता हिमालय बोर्डिङ जस्ता धेरै बोर्डिङहरू नेपालमा छन्, र त्यस्ता बोर्डिङहरूले एकचोटि फेरि पनि अवसर दिनुहोला, किनकि यस्ता एकदमै जान्ने बुझ्ने व्यक्तिहरू बोर्डिङहरू खोलिरहेका छन् र त्यस्ता व्यक्तिहरूले चाहिँ विद्यार्थीको जीवनमा पढाइ महत्त्वपूर्ण छ भन्ने तपाईँलाई पनि थाहा छ। त्यसैले यसरी बाटोमा मागेर हिँडिरहेको अवस्थाबाट तपाईँले बचाउन चाहनुहुन्छ भने कृपया तपाईँले फेरि एकचोटि अवसर दिनुहोला भन्दै आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह कमेन्टमा छोड्न नभुल्नुहोला भन्दै म दीपक नेपाली हजुर तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।
GTV हरपल तपाईँको हृदयमा।